ल सोला हामी चाहिँ निस्क्यो। 2 नम्बर भाइ, 2 नम्बर, 2 नम्बर। लो हो या यसरी कुदाउँछ दाजुभाइले चाहिँ गाडी। आएको आएको ठिकै।
के भनिदिनु ए
यहाँनिर हामी ओभर लिम्बूमा जाँदै हुनुहुन्छ।
गाउँ पुगेपछि धम्की त दिनु पऱ्यो नि, अब गाउँलेमा हल्ला त हुनु पऱ्यो नि, केटाहरू आएछ भने। ल है छिमेकी आयो है। त्यसले गर्दा के हो आमा गाँजा साजा साजा सुङ्दिउँ क्या हौ। के को पैसा बन्दैन यता, देखाइदिएन देखाइदिएन यता। न पानी पर्नै आँट्यो। आया।
Hello guys, welcome to my Ongden channel. Ongden channel.
Welcome to my Ongden channel. फर्स्टमा ओपनिङै यसले त काँची नै बनाइदिइहाल्यो नि, ठिकै छ। So hello guys and welcome back to my channel. So अहिले चाहिँ हामी सिङताममा छु होटेलमा। सिधा आजको भ्लग चाहिँ खाना खानै आँटेको। हात पो धुनु जानु पऱ्यो यहाँ, यस्तो हात छ धुनु मिल्यो नि त यहाँ। अघि धोएको खास चाहिँ, तर अलिकति अब पसिना निस्किन्छ क्या हातमा, त्यसले गर्दा फेरि धुनु पऱ्यो नि त। हामी चाहिँ अहिले चाहिँ हाल फिलहाल घर फर्किँदै गरेको थिएँ, अनि सिङताममा आएर चाहिँ हामीले अचानक भ्लग सुरु गर्ने। अब त्यस्तै नै मुडमा चाहिँ डिपेन्ड हुन्छ, अचानक भ्लग गर्नु मन पऱ्यो क्या, अन्त भ्लग गरेको। आज चाहिँ हामी दाजुभाइ बस्ती लागिन्छ, बस्ती जाँदै गरेको बाहिरमा चाहिँ। अनि अब त्यही अहिले चाहिँ खाना खाँदैछ होइन त भाइ? तपाईँ केसँग खाएको अरे?
म चिकनसँग खाएको, चिकन पनि दामी देख्दैछ हो।
चिकन दामी दिएछ, साठी साठी खानुपर्छ है। यहाँ मेरो चौचे खान्छैन त? ए खाँदैन नि यसले।
सोचे
छे राईको छोरा हो, चौचे त यिनीहरूको त दुश्मनै भइगयो नि, अब मुस्लिमको जस्तै हो यिनीहरूको। अन्त यसमा चाहिँ कम्ती खानामा चाहिँ के के छ भन्दाखेरि तपाईँको साग रहेछ, गुन्द्रुकको एकदम लोकल यो अचार, आलु, पापड अनि यो सलेटहरू। नेपालीमा माछा, इङ्ग्लिसमा सलेट। के अरे इङ्ग्लिसमा सल्ट भनेको खास चाहिँ त्यस्तो भन्छ उनीहरूले। यो खाना भयो। यो खाना त म एक
ए मेरी सासूआमा ल्याइदियो एक तोला सुन।
चप्पै यसो गरेर खप्पै टिपेर चाहिँ नि चप्पै चोपेर एकदम घाममै पनि खानु सक्छु क्या म यो खाना त। अब के न के जस्तो किन, तर पनि बिस्तारै खानुपर्ने हुन्छ। लु अघि बिहान अघि नै आएर बसेको क्या यहाँ, खाना साना पाक्दा अलिक टाइम लाग्ने रहेछ, अलिक ढिलो भयो क्या।
तर यो चाहिँ अफ भयो जस्तो देख्दो रहेछ नि त सागहरू चाहिँ त्यस्तै त्यस्तै हो।
अब त हुनु पऱ्यो नि त, अफ भएन भने त फेरि अन्त यो त जान्छ नि। आज चाहिँ अब एकदमै भ्लग गोप्रोबाटै सुरु गरिदिएको मैले होइन, किनभनेदेखि अब फोनबाट कति चाहिँ भ्लग गरिरहनु भन्ने चाहिँ अब हाम्रो सोच भएर चाहिँ मैले चाहिँ भ्लगबाट स्टार्ट गरिदिएको, I mean गोप्रोबाट स्टार्ट गरिदिएको, आधी बाटो पुगिसक्यो नि। ठिकै छ, त्यसमा त फुकाले राख्नु हौ माथि आम्मामा थत्तरीको।
ए होइन, बिर्सेछु नि त यहाँनिर यो शुद्ध शाकाहारी गरेछ कि ए के अरे
लु पहिला अब खानासाना खाउँ।
अहिले चाहिँ मैले पक्रेको हो। त्यहाँबाट यसमा चाहिँ अब सबैहरू सबै राम्रो थियो, सब्जी पनि मिठो छ, दाल पनि मिठो रहेछ हो, सबै राम्रो थियो।
अलिक कालाले बोल्नु, भात खाएको छु।
ए भातै खाँदैछु हो, खाना सबै राम्रो थियो। फिलहाल चाहिँ अब के नभन्नु, यस्तो गरम पुरा गरम रहेछ हो। निम्बु चाहिँ अलिक मिलेको भए चाहिँ स्वादको मजा आइदिने हो।
हजुर यहाँ छ यो चाहिँ नेपालीमा सल, इङ्ग्लिसमा सलेट। ए मेरो सासु आमा कुनी के ल्याइदिनु बलेट।
मिल्दैन।
खाइ केटा खा खा मजाले।
ए भयो भयो भयो, भयो भयो, अहिले तँ नि खाने हो, अहिले भयो भयो,
अलि लगाइदिनु, अलि लगाइदिनु, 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 लगाइदिनु। ओ ल ल मलाई कम्ती लगाइदिनु होइन, थप्दिनँ म, भयो ल thank you.
यता नि थप ल।
उयो दाजु निम्बु छ भने निम्बु र हजुर
तपाईँले निम्बु खाना नि थप ल।
म थप्दिनँ, म थाहा छैन।
म चाहिँ अब खासमा बेलुका मात्रै खाने बानी छ नि त मलाई, एकैचोटि ड्याममै हो। बिहान त्यस्तो बेसी खाँदैन हामी, अब ड्युटीले गर्दाखेरि टोस्ट ब्रेडहरू खाइन्छ अनि वाइवाईहरू अलिक खाइन्छ। अहिले चाहिँ बिहानै खाना खानु पाउँछ, पुरा साह्रो पर्दैछ टोकेर। सरी
साथीलाई त डाइपर किनिदिने अवस्था पो पुगेको छ। अब खाना खाइसक्यो त बिहान त टोइलेट उम्किन्छ अरे भनेपछि त साह्रो रहेछ त। होटेलको बिल फ्री होस् भनेर
ढोकिराखेको
हाम्रो चाहिँ यहाँ बिल हुनेछ। यो होटेलको नाम त के पो थियो दिदी?
प्रधान होटल छ अहिले।
ए प्रधान होटेल छ होइन। सो तपाईँहरू पनि आउनुहोस् होला प्रधान होटेल, जो चाहिँ यो चाहिँ सिङतामको यो स्ट्यान्ड भयो मेन, यो उँधोपट्टि लाल बजारको छेउमा छ। यहाँ ए बोर्ड सोर्ड त लगाएको छैन छ, तर पनि यहाँपट्टि छ प्रधान होटेल भन्ने। खाना चाहिँ एकदमै तातो तातो मिठो मिठो थियो भनौँ न। अनि राम्रोसित खाइयो। अब चाहिँ निस्किनु पर्ने हुन्छ, हाम्रो बिल हुँदैछ, अब बिल दिइसकेर चाहिँ निस्किनु पर्ने हुन्छ। अब बिना बिल दिई त अब गइ हुँदैन होला यहाँबाट। सो हामी चाहिँ अहिले खानासाना खाएर पनि अब निस्किने आँटेको। अनि यो अगाडिको गाडी चाहिँ अलिकति न्याउटा न्याउटा गर्दैछ क्या। हामी चाहिँ राम्रोसित आग्या आग्या भनेर अब अन्त बोलेको खास चाहिँ।
रिस उठाउँदैछ।
उसले चाहिँ टाउकोमै टेक्यो कि कुनै के हो। अब हामीलाई चाहिँ यो जग्गामा पार्क गर्नु चाहिँ अब उयो पार्किङ, यहाँ पार्किङवालाले यता राख्नु भनेर दिएको हो नि त जग्गा, त्यसले गर्दा मात्रै पार्क गरेको, नभए हामी त परै पार्क गर्ने भएको थिएन ऊ पर साइडतिर। अन्त अहिले ल निकालिदिनु न भनेको, छिटो निकाल्ने चाहिँ अलिक बाहिरतिर राख्नुपर्छ टाइपको कुराहरू गर्छ हो। एकछिन त दिमाग तातेर आयो नि त, तर केही छैन। अब यहाँ खानासाना खाइसक्यो, हामी निस्किनु पर्ने हुन्छ। अलिक त गाडी सेपिदिन्छ भने सेपेपछि निस्किनु पर्ने हुन्छ। अब त्यसै गनगन गर्छ, अब के भन्नु र होइन, हामी त राम्रै बनेको नि त, अघि अलिक निकालिदिनु,
राम्ररी इज्जतले झन् जग्गा पनि देखाइदिइरहेको छु उसलाई, कता सेक्नु भनेर अलिकति हो।
जग्गा पनि सेपेर निकाल्नु भने भनिरहेको छ, छैन अब।
अहिले चाबी दियो भने त हामी नै पो।
अनि अब अहिले चाहिँ आज चाहिँ हामीले बाइक लिएर नआएको, हामी चाहिँ गाडीमा छु। अनि गाडी चाहिँ कसको हो भन्नु होला, अब हामीले साथीहरूको लिएर आएको थियो गाडी चाहिँ, साथीको गाडी हो। अनि आज चाहिँ बाइक लिएर आएन, गाडीमा जानेछ त हामी। सो let's go, गाडी निस्केपछि निस्किनु पर्ने हुन्छ। ल सोला हामी चाहिँ निस्क्यो। 2 नम्बर भाइ, 2 नम्बर, 2 नम्बर लु हो या यसरी कुदाउँछ दाजुभाइले चाहिँ गाडी। सो अहिले चाहिँ हामी निस्किसकेको छौँ। अनि चाहिँ बाटो पनि मस्त भएको छ, हाम्रो गाउँ जाने बाटो चाहिँ एकदमै घिउ भनौँ न। अहिले पनि काम चाहिँ अब अन the process छ, काम चाहिँ भइरहेछ, तरै पनि एकदमै दामी। अनि अब त्यसले गर्दाखेरि चाहिँ 3 नम्बर लगा छिटो, वैसे सरप्राइज दिन्छु नि म चाहिँ। गाइस बाटो चाहिँ यस्तै छ। अनि जग्गा जग्गा चाहिँ यहाँ जग्गा जग्गा चाहिँ सिमेन्टेडको बनाउँदै थियो पहिला चाहिँ, अहिले बनाइसकेको छ क्या है, ए बनाइसकेको छ।
रेडी भइसक्यो।
नभए यहाँ चाहिँ वान वे जस्तो, यो उँधोपट्टिको चाहिँ सिमेन्टेड, यतापट्टिको चाहिँ एक बाटो कुद्ने त्यस्तो टाइपको बनाएको थियो। अहिले चाहिँ अब कुद्दै रहेछ भनौँ न, ठिकै छ। अनि अब उता हाम्रो यहाँदेखि गाउँ माथि गाउँसम्म नै बाटो चाहिँ एकदमै घिउ छ। अनि गाउँ हाम्रो गाउँ पुग्नुभन्दा अलिकति अगाडि 1-2 किलोमिटर जस्तो चाहिँ रफ रोड छ भनौँ न, पुरानो बाटो हो, रफ रोड छ, त्यति मात्रै हो, नभए अन्त बाटो एकदमै घिउ छ। सो let's go. अनि आधी बाटोबाट चाहिँ अब यहाँ भाइले कुदाउँछ होला, भाइ कुदाउँछ छैन?
म कुदाउँछु।
अँ कुदा, भाइले कुदाउँछ, म चाहिँ अब अगाडि सिटमा होइन बस्छु, त्यही हो। सो ड्राइभर चेन्ज भयो त यसरी मिलिजुली कुदाउने हो। अब चाहिँ भाइले कुदाउँछ, अन्त म चाहिँ यता बस्छु होइन। राजा ठस पलाएर कति ताने सिट त पुरा अगाडि तानेको थियो, ए पुरा उयो पछाडि मुनिको त ठिकै छ, माथिको चाहिँ पुरै उता ढल्काएछ नि, अलिक उठाउँदा त्यो सिट चाहिँ। अँ ठिकै छ, म त यतिमै ल ल कुदाउँदा कुदाउँछ टक्कै फोन आयो फेरि। अब गर्लफ्रेन्ड पनि तेरो चाहिँ यति नै रहेछ है, अगाडि हेरै जा। सो गानासाना बजाउँदै सुन्दै हिँड्नुपर्ने छ, गाना एकदमै यसमा स्क्रिन छ है, मजाको यो चाहिँ तरक्कै नयाँ सिस्टम।
यो नयाँ सिस्टम आएको छ है हाम्रो।
टाटा त हावामा छ त, भुइँमा झुकै छैन त।
यसको ड्राइभर हाँस्दैछ।
दाजुभाइको गानै अप्ठ्यारो नि त फेरि। सो यहाँ चाहिँ अलिकति रफ रोड आएको छ। अब यहाँदेखि चाहिँ हाम्रो अब आजसम्म चाहिँ हामी इस्टमा छौँ। अनि यहाँ तल गएपछि हामी उता तेर्सो पसेपछि हामी चाहिँ साउथ पस्छ, जुन चाहिँ तानक पुलदेखि उता पसेपछि चाहिँ दाजुभाइ लाग्छ आफ्नो गाउँतर्फ। यो चाहिँ सबै यहाँबाट यो अघि भर्खर यो मेन रोड बनिँदैछ, त्यो जग्गाको सबै बजरीहरू आलाकातहरू सबै यहाँबाट बनिएर जान्छ जस्तो लाग्यो I think. अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो यस्तो छ। अहिले के को समय यो मकै छोरो छ त भाइ है? ए मकैको समय रहेछ नि त, यहाँ मकै गोड्दो रहेछ। यो एकोरे लगाएको कि दोहोरे लगाएको?
किनकि अस्ति नै गर्दा
यो एकोरे होला के सानै रहेछ नि त, एकोरे त्यहाँदेखि चाहिँ दोहोरे आउँछ होइन? के के लाउँछ हौ?
दौडी लगाउँछ हो।
अँ त्यस्तै होला, यो एकोरे लगाउँछ जस्तो लाग्यो, मकै खन्दो रहेछ।
हामीलाई पनि त्यस्तो बिर्सिहाल्छ गाउँमा हुँदा याद थियो है।
गाउँमा हुँदा चाहिँ याद हुन्छ, गाउँमा पनि छ अरे कि गाउँमा छ अरे होला।
छोडेर टाइम पर्छ अस्ति भन्दै
अँ मकैको समय पनि आयो फेरि, अब मकैको सिजन आयो। अब यो यसको अब 10-15 दिनमा चाहिँ माथि 32 नम्बरतिर चाहिँ बेच्नु थालिहाल्छ है, कुनै कहाँबाट आउँछ आउँछ त्यहाँ चाहिँ।
तर अब त आइहाल्छ त्यहाँ है, छिटो अलिक अगाडि आउँछ।
अँ आइहाल्छ, अब आउने बेला भयो त्यहाँ चाहिँ। त्यहाँदेखि चाहिँ यस्तो यस्तो छ, यहाँ सबै मकै छरेको रहेछ। Everyone you can see everywhere मकै is here.
That's why I tell you.
ल दाजु पारा छी त को हो भन्दै होला बिचरा, एक दिनमा हिँडिरहेको छ, क्यामेरा देखाएर यस्तो हलाइदिएको त खुसी भएछ अर्का। यहाँ कहाँ गएर धोइहाल्नु पर्ने हुन्छ, किन अघि बाटो कन्टिन्यू बनिँदैछ, ठुल्ठुलो काँटा ठुल्ठुलो टाटा कुद्दैछ नि त। त्यसले गर्दा यसको बिचमा चाहिँ के हुँदो रहेछ भने चाहिँ अस्ति बाइक लिएर आएको थियो, बाइकको पछाडि त्यो सिमेन्ट उछिटेर लाग्दो रहेछ, सिमेन्ट, त्यो सिमेन्ट पुरा हिलोमा गोलिएको हुन्छ नि, त्यस्तो खालको हुँदो रहेछ, कन्टिन्यू टाटा कुदेर। अनि त्यो हिलो चाहिँ उछिटेर टालेपछि चाहिँ उक्किनु नमान्दो रहेछ हुन्छ नि। अब गाडीमा पनि त्यसले गर्दा कति फ्याँक्यो होला, त्यो चाहिँ दुई पक्काले हाल्नुपर्छ गाडीमा चाहिँ। अब अर्को गाडी अलिक याद गरिदिनु पऱ्यो। सो यहाँदेखि चाहिँ उता हामी साउथ पस्यो, साउथ साउथ साउथ। खोला त ठिक ठिकैको रहेछ अहिले है। यो मुनि हो के लास जलाउने जग्गा होइन? तानक खोला भन्छ है, तानक खोला, तानक पुल। यो बाढ आएको बेलामा चाहिँ पानी यहाँ यहाँसम्म आएको थियो क्या, यो पुलै हलाइदिएको थियो बाढले होइन। कता कता हरियाली आउनु थालेछ जग्गा जग्गा देख्नु सक्नुहुन्छ है। यो जुन चाहिँ यो पुलदेखि यता आउने रोड चाहिँ अस्ति भर्खर बनिएको क्या, यो पुल चाहिँ बन्यो, रोड चाहिँ बनिँदै थियो, अचानकमा सिएम साहब आउने भयो क्या।
ए पानी
सिएम साहब आउने हुँदाखेरि चाहिँ यो रोड त आँखा झिमिक गर्दाखेरि चाहिँ रोड बनिसकेको थियो।
तर जहाँसम्म सिएम साहब आएको छ त्यहाँसम्म मात्रै रोड छ।
अँ त्यहाँसम्म मात्रै रोड छ, त्यहाँ अहिले माथि बनाएको छ नि, माथि उयोसम्म बनाएको छ।
अहिले त जनतासम्म हो।
फर्स्ट चाहिँ त्यसो गरेको थियो, जब चाहिँ यो रोड बनेर माथि जुन चाहिँ जग्गासम्म पुगेको थियो जहाँसम्म चाहिँ सिएम साहब आउनुहुन्थ्यो त्यो जग्गासम्म चाहिँ रोड चाहिँ एकदमै चकाचक बनाइसकेको थियो।
छिरिक उकालो चढेको
त्यहाँदेखि चाहिँ छिटो उकालो चलेको थिएन, बादमा चाहिँ अब फेरि त्यहाँ सिएम साहब आउनु भएर फर्किएपछि त्यहाँ चाहिँ बनाउनु थालेछ। त्यस्तो खालको पनि हुँदो रहेछ। त्यसले गर्दा भिआइपी चाहिँ नि सिएम साहबहरू चाहिँ नि ट्राभल गरिरहोस् जस्तो नि, बस्तीको कुना काप्चा जग्गा जग्गा घुमिरह्यो भने चाहिँ नि त्यहाँको रोड के के त कहिले सफा भयो त्यस्तो हुँदो रहेछ।
जस्तै जग्गातिर है।
यो रोड अब यस्तो थिएन नि त। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। लास्ट लिएर जाँदा एकछिन रोक्न, एकछिन रोक, एकछिन रोक, एकछिन। लास्ट लिएर जाँदै गर्छ, रोक्नुपर्छ गाडीहरू सबै रोक्नुपर्छ। लास्ट लिएर जाँदाखेरि चाहिँ बिचरा मरौ भएछ। यहाँ सबै छिमेकीहरू होला, हाम्रो गाउँलेहरू पनि जाँदै होला।
माङजिङको ए यहाँ बन्देको रहेछ हो।
ए अँ बन्देपट्टिको राम नाम सत्य हो।
उनीहरूको चाहिँ आजै खस्यो आजै लगिहाल्छ, किनकि छेत्रीहरूको त्यस्तो हुँदो रहेछ हो।
ए है आत्माले शान्ति पाउँछ। हाम्रो जसोमा चाहिँ तपाईँको राख्छ हप्ता दिन, राख्नेले हप्ता दिन, राख्नेले 2 दिन 3 दिन त्यसो राख्छ। उहाँहरूको चाहिँ अब आफ्नो आफ्नो सिस्टममा। ल है फापरको सिजन लागेको छ, फापरको गाउँभरि त यी फापरको पनि सिजन आएछ। फापरको र मकैको त सँगै सँगै आउँदो रहेछ।
मकैसँगै हो, किनकि हामी उखाल्यो क्या,
आमा त धुप्पीहरू मजाको देख्दो रहेछ है। वाउ, यहाँदेखि चाहिँ अब तपाईँको त्यही भनौँ 1-2 किलोमिटर छ होला भनौँ न अब गाउँ पुग्नु। ल सो यहाँ दिदीले यहाँ रोकिदिनु भन्दै थियो। दिदी जानुहुन्छ? कहाँसम्म जानुहुन्छ? आउनुहोस् आउनुहोस् आउनुहोस्। तातो घाममा हिँड्नु नसकेर बसेर गफ पो मारिरहेको छ, हात चाहिँ हलाउँदै थियो। त्यहाँ चाहिँ अलिकति पुरा अब अप्ठ्यारो जग्गा थियो नि त, त्यहाँ उठायो भए पनि त्यो सिट हुन्छ टायर, त्यसले गर्दा अलिक माथि आएर रोकेको हामीले चाहिँ।
फेरि हामी ब्याक गर्नुपर्ने है।
माथिसम्म लगेर छोडिदिउँ, किनभने घाममा त हामी आफै पनि यो बाटो हिँड्दाखेरि चाहिँ हामीले फिल गर्छौँ क्या त, हामी बस्तीमा हामी हिँड्दाखेरि अरूको गाडी देख्दा रोकिदिन्छ कि भन्ने आश हुन्छ। अनि त्यो उहाँहरूलाई पनि त्यही थियो होला भनेर चाहिँ रोकिदिएको हामीले।
छिर्छ छिर्छ हेर्नु
छिटो छ हौ, जान्छ, गएन भने साथ दिउँ अगाडि। आउँछ आउँछ। कन्फिडेन्ट उनीहरूले चाहिँ ओइसो थाहा छ नि, कसको गाडी यो त प्राइभेट छ त, म त ट्याक्सी पो लगाउने त।
प्राइमेरी
देखेन उयो नम्बर चाहिँ त प्राइभेट।
ए छ्या उयो पनि
उयो दाइले खोल्दै भाइ। आइया के साह्रो ढिलो छ। ऊ गफ गर्दै मार्दै आउँदैछ, ठिकै छ। लिक पासो छैन अब।
আপনি কল করছেন সেটি এখন সুইচড অফ আছে।
कसरी स्विच अफ भयो फोन चाहिँ? यहीँ छ चेकमै छ होला यो त
फोन चार्जमै छ, चार्ज छ फोन,
चार्जमा। तेल पो गनाउँदैछ त भाइ, के हो?
तलै जानु बेला पनि।
ऊ कहाँ छ? भुइँमा रहेछ।
ए फ्लाइट मोडमा रहेछ नि, मलाई के थाहा।
किन राखेको त फ्लाइट मोडमा झौडेमा? हौडेको एकछिन त यहाँ फोन हरायो भनेर तनाव भएको होइन, लास्टमा त फोन चाहिँ यहाँ मुनि झरेको छ। फेरि के फ्लाइट मोडमा रहेछ नि त होइन, त्यसले गर्दा किन फ्लाइट मोड चाहिँ अन गर्न।
फेरि कस्तो फ्लाइट मोडमा हो। ए अँ गरेँ गरेँ।
सो लगभग अहिले चाहिँ हामी रोहित भाइको घरमा पुगिसकेको छ। को चाहिँ अझै पिटी बेसमा बुढो दादा बुढो ठट्टाउनु पर्ने पिटी बेस च्यात्तिने गरी। यो के भाइ, यो के आर्सीको? ए रम्बेरा, यहाँ त मजाको रम्बेरा आउँछ है भाइ तिमीहरूकोमा है। यो चाहिँ रम्बेरा बस्तीमा रम्बेराको पनि समय पुगेछ। यो त मकैको भइगयो। अब एकदम गोरुहरूको काँध पनि शीतल हुने भयो, किनभने सबै यो बाली जोड्ने मिसिन आएको छ नि त, त्यसले गर्दा शीतल हो। यहाँ सुन्तलाको पनि यहाँ पत्ताहरू चिचिलाउँदो रहेछ। खाम्री म रेडी थिङ्रा बुढा गर्मीले पिटी रहेछ बसेर। कहीँ जाने भने रेडी आज घरकै बा? ए दाउरा पकाइरहेछ नि त बुढो, ठिकै छ ड्याडीहरू दाउरा पकाइरहेछ नि त। अहिले चाहिँ हामीले यहाँ घरमा रोहितको घरमा आएर पनि टाउको सोको नुहाएको। कस्तो गर्मी भने आमा, यो गर्मी देख्दाखेरि चाहिँ नि माछाकै जुनी थियो भए पनि होस्, माछाकै जुनी पाएको भए राम्रो जस्तो लाग्दो रहेछ, किनभने माछा पानीभित्र हो या आनन्द हुन्छ नि, त्यसले गर्दा के हो आमा गाँजा साजा छ त सुँग्दिउँ क्या हौ। त्यत्रो गएर बेचिदिउँ क्या हौ। हट, जस्ट जोक मात्रै गरेको मैले, जोक। त्यो गाँजा साजा लाने कुरा हुँदैन फेरि, हाम्रो त्यस्तो छैन। ओ भाइ मेरो बेस ए तर छोडिदिएँ।
लात्ताले पानी चाहिँ नहाल्ने त,
ए ल हजुर
एकै तलमा चाहिँ पानी भिज्दैन हो टाउकोमा।
ल अन्त केस पनि झारू जस्तो छ, अन्त के भने जस्तो हुनु पऱ्यो। यो के ढाडमा के निस्केको भाइ तेरो यस्तो? यो पिम्पल्स हो पिम्पल्स?
यो चाहिँ अब गरम लागेपछि निस्किन्छ मेरो चाहिँ।
अँ के को पैसा बन्दैन यता, देखाइदिएन देखाइदिएन यता।
यसले दिएको।
तैँले दिएको? अरे के को रिचार्ज?
रिचार्ज हो, रिचार्ज गरिदिनु अरे छैन हाम्रो एकाउन्टमा।
ए ऊ चाहिँ यता रोहितको बहिनी।
उता नि बहिनी, उता नि बहिनी,
हँ अँ उता पनि बहिनी।
आजको
हाम्रो मेरो चाहिँ काकाको छोरी, उसको चाहिँ मामाको छोरी, भनेपछि हामी सबै कजनहरू मात्रै।
मामाको छ उयो गाँजा चाहिँ
ड्याडी यो दाउरा त कहाँबाट ल्याउनु भयो? आमामा पुरा अन्त यो त मजाको दाउरा रहेछ त हौ चिलाउनेको।
यसले हाल्ने छैन, त्यसको अनै भएन अघि अफ भएर।
हौ दाउरा त झकास, दाउराको सिजन लाग्यो नि अब, किन पानी पर्नै आँट्यो। आया दाउरा त चाहिन्छ भित्र।
काटेर त्यहाँ नै
ल टुसा पसेन। तपाईँ टाउको काटेको? ए पहिला हस्पिटल आउँदै त सिलाइ गरेको थियो नि, त्यहीँ पो। खै देखाउनु त खै। अच्छा हो त रहेछ त टाउको चाहिँ। बुढो त वारमा गएको थियो क्या। लस्सो ल हामी चाहिँ यहाँबाट निस्क्यो रोहितको घरबाट। यी बहिनी अघि काम त अराइहाल्यो। 12को एक्जाम सक्यो नि त अब। यी एक्जाम सकेपछि चाहिँ साइन चाहिँ यसरी देखाइहाल्छ नि त्यो ताक चाहिँ। एक्जाम सक्यो, दाजुले यहाँ बुक बोकाएर अब छ ठिकै छ। मलाई दाउरा बोक्दो रहेछ। दाउराको सिजन लाग्यो। पहिला हामी पनि यो कति 2018 17को याद पो आयो मलाई त। 18 17को, किनभने त्यतिखेर चाहिँ हामीले पनि दाउरा यसरी पुरा बोक्यो नि त बस्तीतिर, बस्तीमै हुन्थ्यो।
ओ ल
ल ल
आउँदैन, डुबेर त झन् आउँदैन।
चप्पल चाहिँ यिनीहरूले बहिनीहरू रहेछ बिचरा गर्मीमा अब भाइले जुस ल्याइदिएको छ बिचरा सम्झेर। जुस दिउँ है त अब लगेर दियो। अझ राख्यो एउटा दुइटा जस्तो राखिरहेको, ड्याडीलाई मेरो दिइहाल, बुढोले पनि खुवाओस् गर्मीमा।
उमा चाहिँ
हो ल जुस, गर्मीमा चाहिँ जुस, तर आइसै रहेछ नि त जुस पनि।
उयो आइसै छ जस्तो लाग्यो।
ल भरे ड्याडीबाट भेटौँ न भरे ल गएँ बहिनी।
भरे आउँछ।
बहिनीहरू चाहिँ यहाँ दाउरा बोक्न आएको रहेछ। अन्त दाउरा बोक्न आएको पनि होइन, सबै यहाँ घरकै त के दाउरा नबोकेर चाहिँ के। सो पाराम्पा ऊ चाहिँ यस्तो हुन्छ अब गाउँमा जाँदाखेरि सुपारी सुपारी यहाँ चिप्सी सबै बहिनीहरूलाई, नानीहरू छ नि त गाउँमा केटाकेटीहरू सबै लगिदिनु पर्ने हुन्छ। भाइ देखा त तेरो चिप्स। ए ल
चिप्सहरू ल्याएर आएछ।
अर्को आफै लगेर राखिरहेको थियो। यो फुर्चिङलाई दिनुपर्छ, फुर्चिङले बाँड्छ। अस्ति गाउँमा लिएर बाँड्नु लगाएको कि सुपारी सुपारी त जस्तो ल्यायो त्यस्तै फर्काएर लाँदा त्यतिकै थियो ल।
के अरे
त्यसले त फारो गरेर बाँड्दो रहेछ नि फेरि। आयो छ्या। ओइ खोइ त दाजु नमस्कार, खोइ दाजुलाई।
नमस्ते।
मलाई चाहिँ खोइ, म चाहिँ को हो?
तपाईँ पनि दाजै हो नि।
ल ल
Thank you. तपाईँ आउनु नि त ल।
ल घरमा आउँछु।
भरेतिर आउँछ ल ल ल ल ल। यहीँ छेउमै स्कुल हो क्या, मेरो भाइ पनि यहाँ तल पढ्दैछ, पढ्नु चाहिँ यहीँ तल छ छ देखेन अहिले। बिचरा गाउँ बहिनी यसो गाउँ घरमा आउँदाखेरि चाहिँ अब यसो याद गर्नुपर्छ। यो चाहिँ यो भर्खर आउने स्कुल बहिनी चाहिँ रोहितको साखै काकाको छोरी हो। सो अहिले चाहिँ हामी गाउँ पुग्यो भन्दा अब हाम्रो गाउँ चाहिँ कसरी पुग्यो भनेर तपाईँले ठिमाउनुहुन्छ भने चाहिँ यसरी। आएको
के भनिदिनु ए ज्यू।
आएको ठिकै
यहाँनिर हामी ओभर लिम्बूमा जाँदै हुनुहुन्छ।
ल
हामी सबैजना सबै भन्नुपर्छ नि, एउटा मात्रै भन्नुहुन्न नि।
अँ हो सबैजना
अनि हाम्रो के भन्नुहुन्छ तपाईँ नाम?
नाम चाहिँ अब तपाईँको छोरा जस्तो भनौँ न, छोरा भन्दा पनि हुन्छ, छोरा हो छोरा।
छोरा भन्नु हुँदैन नि।
अब यहाँदेखि चाहिँ गाउँ पुग्यो क्या बराबर। हाम्रो घर चाहिँ ऊ त्यो हो, यहाँ चाहिँ काकीको घर भयो, हाम्रो यो पालिथाङ भयो, सबै घर पुग्यो क्या बराबर है त।
छोरा नाता नातिनी
यहाँ चाहिँ हाम्रो आकु हुनुहुन्छ बिचरा, हाम्रो आपा जस्तो मान्छे हो, यहाँ पर बस्नु भएको छ। माथिसम्म उहाँ पनि जानुहुन्छ अरे।
गाउँठाउँमा हामी आइपुग्यौँ।
आकु ठिकै हुनुहुन्छ तपाईँ? आकु के भयो अन्त?
ठिकै छ।
आकु त अलि आज त बिमार भएको जस्तो देख्छु त म त।
बिमार मातेको मान्छे बाँचेको कुरो गर्छ।
ए हो,
त्यो संसारमा त्यो छ, त्यो हुनु सक्दैन।
आकुले पोल खोलिहाल्यो नि हो। हामी त जुन आकु त स्ट्रङ म्यान पो भनिरहेको छ त यहाँ त, तपाईँ त अन्त आफै मातेको मान्छे बन्यो भयो नि त।
पोल खोली
तपाईँ हामी माथि गुम्पासम्म जान्छु कि आकु तपाईँलाई गुम्पासम्म पुऱ्याइदिन्छु ल।
मातेको मान्छे बाँचेको कुरो गर्छ। लास्ट म जान सक्छु कि
त्यहाँदेखि उँभो जानु सक्नुहुन्छ कि हो तपाईँ? ए हो।
त्यहाँ त संसारको मान्छे नै बाँच्नु पर्यो।
सो गाउँ पुगेपछि धम्की त दिनु पऱ्यो नि अब, गाउँलेमा हल्ला त हुनु पऱ्यो नि, केटाहरू आएछ भने। ल है छिमेकी
आयो भने
आयो है।
छिमेकी
अलिक पक्ला त दिनु पऱ्यो नि गाउँमा आएपछि, सबै दाजुको घर क्या यहाँ। सो let's go, दाजुको घरमा आइपुग्यो हामी। बिचरा दाजु भाउजू, दाजु भाउजू बिचरा पाहुना पाहुना आइगएछ भन्दै होला दाजुले, ग्यास त बसाइहाल्छ यहाँ दिनु बिचरा।
ए हामी त पानी खाइहाल्थ्यो त्यत्तिकै। तातो त के खाँदैन, मार्दैन ग्यास त।
तातो नखाउँ भनौँ, चिसै उयो सेलेको पानी छ, सेलेको पानी खुवाइ हुन्छ दाजुलाई। ओ चाहिँ लगा भाइ, दाजु के पकाइन्छ, नुन लगा कि अलिक खाइदिउँ ल लास्टमा त।
ए लु यही त हो त।
सो हामी दाजुको घरमा आएर चाहिँ निस्किँदैछौँ। अनि दाजुलाई पनि एकदमै किडन्याप गरिसकेको छ हामीले यहाँबाट। दाजुलाई अब उनीहरू नलगी भएन नि फेरि, अब फुर्चिङहरू आउँदैछ अरे, दाजुलाई पनि उतै लिएर जानुपर्छ। अनि यता हेलो गरिदिनु बिचरा।
हेलो।
हाम्रो एउटा हिना मिना लतर दाजु है उहाँ चाहिँ अब एकदमै के भन्छ अब उयो जस्तो चाहिँ बिउ दाजु अरे,
अनि खुम्मा चाहिँ अमितहरू
बिउ दाजु चाहिँ दाजुले एकदम गान्तोकबाट लिएको सानो सानो कोसेली, बेसी ठुलो त केही थिएन, सानो सानो अर्को ढुङ्गा थियो नि कि, त्यो कोसेली चाहिँ दाजुलाई चलाइसकेपछि अब दाजु लिएर हिँडेकै हामी हुँदा सिधै घर पुग्छ।
गाडी थियो।
अब चाहिँ कुकुरहरू सुक्खा आम्मामा हेर्न यस्तो मजा छ।
खुम्बा चाहिँ को
पहिला उहिले हाम्रो जमाना जस्तोमा कुकुर यतिखेर दाउरा बोक्दै गरेको हुन्थ्यो, बारी बोक्थ्यो, कम त दुःख थियो।
गाउँमा यो नेक्रा हाम्रो साथी फुर्सिङ चाहिँ बाहिर हो नि त, बाहिर आएपछि गाउँमा यसरी रोडहरू रोड पो बनाएको छ, बाटो जो माथि हिँड्नु बाटो साटो आएको छ गाउँतिर होइन। गाउँमा यतिको बाटो आएको छ भने धेरै सुबिस्ता। पहिला चाहिँ हिलो चाप्लो चाप्लो यस्तोमा हिँड्थ्यो, यहाँबाट यस्तो आएर चाहिँ यस्तो यस्तो हिँड्ने बाटो। यो गोरुहरू अहिले यसरी फ्री घुम्दैछ नि हौ।
पहिला त हामी त
उहिले हाम्रो समयमा उनीहरूको ढाडमाथि चढिरहेको हुन्थ्यो हामी, अनि उनीहरू त्यसरी घाँस खान्छ, हामी दिउँसो दिनभरि यसरी घाँस चर ए गोठाला, हामी चाहिँ गोठाला गर्थ्यौँ। अहिले त अब यहाँ गाई गोरुहरू यसो छोडिराख्दो रहेछ, कहाँ सुबिस्ता। उहिले हाम्रो समयमा चाहिँ एक पल्लो छेउमा छेक्नु पर्थ्यो, एक पल्लो छेउमा छेक्नु पर्थ्यो। अन्त बिचमा बेलुका चाहिँ त्यहाँ गोरुले उम्केर गएर अर्काको घाँसहरू तोरीहरू के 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 खाइदियो भने चाहिँ अन्त कम्प्लेन, त्यहाँदेखि चाहिँ फेरि घरमा स्याप्तो। फाइनली म आफ्नो घर पुगिसकेँ, स्विट होम, स्विट होम। यहाँ ए यहाँ मैले सुन्तलाहरू रोपेको थिएँ, सुन्तला, ए सुन्तला मैले रोपेको पहिला दामी आएछ। ए फेदमा चाहिँ अलिक गोरेछ है, फेदमा गोरेछ। आफ्नो स्विट होम चाहिँ यो हो। घर चाहिँ यो घर पनि इँटा लगाएर उचाल्नु पर्ने थियो। अब बादमा त्यो हेर्दै जाउँ। हाम्रो एउटा साथी चाहिँ यहाँ सुकिरहेको छ बिचरा।
सुक्दैन थियो यहाँ।
आमा
पहिला कम त राम्रो थिएन है, भिडियोमा हेर्नु सबै।
त्यही त चराकचुरुक बनाएछ यसले। यो कहाँ काम गरेर उयो गरेको होला, त्यति आएर त्यतिकै राखेको होला नि। ल है सन्डे पुग्यो है गाउँ। गाउँमा त पुरा फापरको सिजन चलिरहेको रहेछ त। यो जति पनि देख्दैछ यो सबै फापरको हो। यो फापरको रोड चाहिँ यहाँ पनि आउँछ, तर हामीले गाडी चाहिँ यहाँ लिएर नआएको, माथि लिएर आएको छु। उफ, यहाँ चाहिँ हामी आनिको घरमा आइपुगेको। अझै लु नमस्कार है, हे साइला बुढो लु नमस्कार है आएको। खोइ नमस्कार हो, खोइ आनी नमस्कार है लु लु ए सानो सानो कसैले भन्छ अरे।
हामीले आएको
ल है गाउँ पुग्यो फाइनली। उफ धेरै आराम भयो, धेरै शान्ति मिल्यो। लो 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 ओ फुर्सिङ यता हेलो भनिदिए लु। हाम्रो साथी आइपुगेको छ, तेरो पनि केस काट्ने बेला भएछ है।
हेलो हेलो, अहिले चाहिँ नदेखा न,
यो साइड साइड कट्टे लगाउने बेला भएछ तेरो पनि।
ह्यान्डसम भएको मात्रै देखा न हौ।
यिनीहरू चाहिँ जङ्गल गएको थिएछ, भर्खर आइपुग्यो।
फर्स्टको खोइ म काटिदिन्छु।
ए ओ टली हेलो भन्, हेलो हेलो हेलो। के हो है, के हो? रुन्ची रुन्ची हो, आँखा टुलटुल तेरो दाजु कहाँ गयो?
साह्रो लुती भयो के त।
त्यही त पुरा उयो भएछ त, आँखाहरूभित्र बाउनको जस्तो भित्र पसेछ त। यो हो नि त हौ नामसुङको सुँगुर हो या। ठिकै छ, यसो छ। अब केस सेस काट्नु पर्ने अरे दाजुहरूको नि, केसेस काटेर चाहिँ अन्त गाडी दुन्नु जानुपर्ने छ। गाडी त माथि आएछ नि त। ओइ कहाँ गएछ फुर्सिङ रे? फुर्सिङ कहाँ गएछ? ओइ के खाएको? ओइ त अन्त एक्स्ट्रा आफू ए होइन छ नि, म त एक्लै लुकेर सब्जी खान चाहिँ खाँदैछ होला भने। जा केस काटिहाल। दाजुहरूको केस काट्ने बेला अब सिजन लागेको छ केस काट्ने। हाम्रो त काट्छ आएको थियो हामीले, केसेस काट्छ। अब आजको ब्लग चाहिँ यतिमै टुङ्गिन्छ होला फुर्सिङ, यता यतिमै टुङ्गिन्छ भन्दैन भन्दैन भन्दैन।
यतिमै टुङ्गिन्छ यहाँले म थाल्छु।
बैठक टिप्दिनु, बैठक SKM कठोरै म चाहिँ।
Hello hello, welcome to my channel, welcome to my YouTube channel, ending to my channel.
अघि नै मैले सुरु गरेको छ।
बल्ल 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 थाइल्यान्ड भेटाए, खुसी छु म।
ओए
केटाहरू अब फाइनली भेटियो केटा हो। यस्तै छ यस्तै छ। अब चाहिँ भ्लग एन्ड हुनै लाग्यो, किनभने अघिदेखि बनाएको निकै लामो भइसकेको जस्तो लाग्यो।
तू मुझे कल आँख मार रहा था क्या सच में? नहीं नहीं तेलुगु लिएर आएको नहीं।
त्यहाँ गएर म्याट्रेस पनि बोक्न, त्यहाँदेखि रोटी रोजी चाहिँ मजाक नै।
के अरे ओए।
आमा पर डाँडामा गएर केस खान थालिसकेको छ पर। गाउँ बस्तीमा हावा चल्यो है, हावा चल्यो, पत्ता झर्छ अब। आहा शीतल के हो हो हो, शीतल शीतल। ठिकै छ। अब चाहिँ गाडी साडी दुन्नु जानुपर्ने। ए के के हुन्छ के के हुन्छ नेक्स्ट ब्लग हेर्नु होला। गाउँमा संसारी पूजा पनि छ हाम्रो, अनि त्यही हो। अनि मन परेमा लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तै यस्तै छ। अब घाम पनि डुब्नै लाग्यो, गाउँ पनि पुग्यो, एकदमै शीतल लाग्यो होला। सबैजना गाउँले भेटायो, आफ्नो घरको मान्छेले भेटायो एकदमै। अनि आजको लागि चाहिँ यति नै, छिटै भेटौँ नेक्स्ट ब्लगमा। Bye bye guys, bye bye.